दर्शकवृन्द नमस्कार। हो दर्शकवृन्द, कान्छी यति बेला सागरलाई खोज्दै खोज्दै जङ्गलतिर गइरहेको अवस्था छ, जहाँ अनेक दुःख कष्टहरू भोग्दै भोग्दै पहाडमा अप्ठ्यारा भिरहरूमा चढ्दै गएकी छन् भने उता कान्छी र सागरलाई मिलन हुन नदिनको लागि र उनीहरूलाई त्यहाँबाट छुट्याउनको लागि जुनु र प्रिया त्यहाँ गइरहेका छन्। दर्शकवृन्द, साँच्ची नै यति बेला सागरलाई अत्यन्तै पीडा र यातना दिइरहेको अवस्था छ। सलिनाका मामाले भने त्यहाँ अत्यन्तै दुःख देखिएको छ। चुट्नु चुटेका छन्, कुट्नु कुटेका छन् दर्शकवृन्द उनलाई त्यहाँ यतिनेर। हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एउटा कमेन्ट पनि छोड्न नभुल्नुहोला। यति बेला हामीले कान्छी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा कान्छीले खोज्न त गएकी छन्, तर अब साँच्ची नै यति बेला कान्छीको आवाज सुनेका छन् सागरले। कान्छीलाई जसरी भए पनि भेटाउने भनेर हिँडेकी कान्छीले जब उनले बोलाउँदै बोलाउँदै दुःख कष्ट सहँदै जुन उनी अगाडि बढिरहेकी थिइन्, अब अन्तमा हामीले जुन देखेका छौँ, जब उनले बुढो भन्दै चिच्याउँदै गरेकी थिइन् त्यो स्वर सागरसम्म पुगेको छ। जब त्यहाँ सागरलाई ती सलिनाका मामाले यातना दिँदै उनलाई रुखमा बाँधेर उनलाई मार्नको लागि आगो लगाइदिएका थिए वरिपरि। दर्शकवृन्द, साँच्ची नै दर्दनाक अवस्था छ त्यो देख्दाखेरि। हो त्यो बेलामा जब कान्छीले बोलाएकी थिइन् त्यति बेला उनले त्यो सुनेका छन् र त्यो सलिनाले पनि आवाज सुनेको हामीले देख्न सक्छौँ। त्यत्तिकै क्रममा जब सागरले पनि कान्छु भनेर बोलाएका थिए त्यो आवाज कान्छीले पनि सुनेकी छन्। हो दर्शकवृन्द, हामीले यो सुन्दै गर्दा उता जुनु र प्रियाको पनि सम्बन्धमा बादल मडारिएको छ। त्यहाँबाट जुनुले पनि थप्पड मारेकी छन् र प्रियाले पनि थप्पड मार्दै यति बेला सागर र कान्छीलाई खोज्दै प्रिया हिँडेकी छन् भने जुनु त्यहाँबाट फाटेकी छन्। उनी वापस गएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेलाको समयमा उनी बीच भनाभन हुन्छ र एउटा दुःख पाएको व्यक्तिलाई तैँले किन फेरि दुःख दिनु पर्यो भन्दै त्यहाँबाट उनी फाटेकी छन्, उनी फर्केकी छन् दर्शकवृन्द। उता कान्छीको माइतमा भने दर्शकवृन्द त्यहाँ उनका जुन भाइले बिहे गरेका थिए या बिहे गर्नको लागि लिएका थिए ती केटीलाई यति बेला उनका घरमा कुरा काट्नेहरूको लाइन लागेको छ। उनलाई फर्काएर किन लिइस् भनेर उनका बुवालाई यति बेला भनिरहेको अवस्था हामीले देख्न सक्छौँ दर्शकवृन्द। हो यति बेला त्यही नै भएको छ र उता कान्छाले पनि माग्न जानुपर्छ भनेर बुवा आमालाई प्रेस गर्दै गर्दा बुवा आमाले भनेका छन्, जबसम्म तेरो दाइ र दिदी अनि भिनाजु आउँदैनन् तबसम्म मैले तँलाई यहाँबाट माग्नको लागि लैजान्न, एउटा छोराको बिहे त हामीले धुमधामले गर्नुपर्छ नि भनेर उनलाई सम्झाइरहेको अवस्था हामी त्यहाँ देख्न सकेका छौँ दर्शकवृन्द। यति बेलाको समयमा उता कान्छी खोज्दै खोज्दै गएकी छन्, उता सागरलाई तडपाई तडपाई मार्छु भनेका छन्। मेरो तैँले स्वीकारिस् भने मैले गरेका कामहरू भने तँलाई मैले छोडिदिन्छु र त 25 वर्ष मात्रै जेल जानुपर्छ भन्दै गरेका छन् ती गुन्डाले भने। उता सागरले एकचोटि सोचेका छन् उनले, मैले यस्तो गरेँ भने मेरो परिवार मेरो छोरीहरूलाई कस्तो होला र मैले भोलि बिहान समाजमा कस्तो चाहिँ यो अवस्था भोग्नु पर्ला भनेर उनले त्यो एउटा कल्पना गरेका छन् दर्शकवृन्द। त्यो कल्पना गर्दै गर्दा सागर अत्यन्त दुखी भएका छन् र अन्तमा उनले तैँले मार्छस् भने मर्न तयार छु, तर मैले त्यो स्वीकार्न तयार छैन भनेर भनिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। साँच्ची नै यति बेला सागरलाई दिने यातना र सलिना दिएको पीडा दर्दनाक छ, दुःख छ दर्शकवृन्द। सलिनाले पनि के गरून्, उनले नहान्नुहोस्, नमार्नुहोस्, सागरलाई यस्तो नगराउनुहोस् भनेर बिन्ती गरेकी छन्, तर पनि उनले अब केही सुन्नेवाला छैनन्। त किन कराएकी छेस् भन्दै उल्टो उनलाई सम्झाइरहेको र गाली गरिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। साँच्ची नै यो एपिसोड हेर्दै गर्दा दर्शकवृन्द अत्यन्त दुःख लागेको छ र कान्छी र सागरको फेरि पनि मिलन भएको छैन। अब आउँदो एपिसोडमा हामीले पक्कै पनि के देख्नेछौँ त भन्दाखेरि कान्छीले सागरलाई भेटाउन दिने दिँदैनन्, त्यहाँ पक्कै पनि प्रिया अगाडि पुग्नेछिन् र ती व्यक्तिले सागरलाई आगो लगाएर मार्नलाई तम्सिएका छन्। अब सागरको के हालत हुने होला त दर्शकवृन्द? सागर र कान्छीको मिलन होस् र उनीहरूको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। मन परेमा भिडियोमा कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला भन्दै आजको भिडियोलाई यहीँ बिट मार्न चाहेँ। दर्शकवृन्द, फेरि भेटौँला। हस्त नमस्ते।